यत्रो साल बीजेपीले ढाँटेको ढाँटेकै गर्यो, केही दिन्छ केही दिन्छ भनेर है। अब हामीले के भन्नु तपाईँलाई, उहाँ हुनुहुन्छ हाम्रो सभासद कमल सुब्बाज्यू है। हामीले अहिलेसम्म विरोध गरेर आएकै हो। जहाँ चाहिँ डेभलपमेन्ट गर्दैछ उहाँलाई हामी विरोध गर्दै आएको थियौँ है। तर अहिले हामीले बुझ्दाखेरि माथिबाट हामीले एमपीलाई चारपल्ट जिताइसकेको, केही त दिँदैन, दिएको पनि छैन है। त्यहाँदेखि जहाँनिर चाहिँ हामीले विरोध गर्दैछौँ हाम्रो सभासदलाई, उहाँले लिएर दिएको दिएकै छ। उहाँले हामीलाई निगरानी गर्दाखेरि हेर्दाखेरि यसो सोच्दाखेरि अब हामी सबै अब जनताले बुझ्नुपर्छ, जहाँ चाहिँ दिँदैछ हामीले उहाँलाई विरोध गर्दैछ, तर त्यो विरोध गर्ने चाहिँ अब हामीले गलत गर्यौँ, एकदमै गलत तरिकामा हामीले पहिला चल्यो। तर हामीले सोच्दाखेरि अब केही बीजेपीले केही दिनेवाला छैन। इन्टरलोकेटर आयो, त्यो भोटको लागि, भोट ब्याङ्कको लागि आएको हो, त्यो सत्य कुरा हो। म सबैलाई आह्वान गर्छु, हाम्रो जनता चाहिँ यो मिडिया मार्फत सबैलाई भन्छु, यो इन्टरलोकेटर आउनु भोट ब्याङ्क मात्रै हो। जहाँ हामीलाई दिँदैछ हामीले त्यहाँ विरोध गर्छ, हामी जहाँ डेभलपमेन्ट गर्दैछ हामी त्यहीँ जानु पऱ्यो नि त। तपाईँको शान्तिको साथमा डेभलपमेन्ट हुँदैछ, हामी त्यहीँ लाग्नुपर्छ। अब यो बीजेपीले केही दिनेवाला छैन, दिँदैन पनि अहिलेसम्म। यो लेखेर राख्नुहोस्, म आज फ्याक्ट कुरा गर्छु। म पनि बीजेपीमा गएर कति खटेँ, केही दिनेवाला छैन बीजेपीले, दिँदैन पनि, भोट ब्याङ्कमा मात्रै हो। तर जहाँ दिनेछ हामीले त्यहाँनिर सघाउनु पऱ्यो नि त।
र तपाईँ बीजेपीमा कति वर्षदेखि चाहिँ सक्रिय रूपमा एउटा भनौँ न कार्य सदस्यको रूपमा हुनुहुन्थ्यो?
म समष्टिमा आएको त भर्खरै हो। तपाईँको यो जुन यो 40 नम्बर समष्टिमा गठन गर्ने मै हो, मण्डल राख्ने पनि मै हो, जति पनि चयन गर्ने मै थियो। तर दिनेवाला केही छैन। म माथि माथिल्लो लेभल पनि गएँ है, विष्टसँग पनि म मेरो बात भएकै हो। दिनेवाला केही पनि छैन, दिँदैन पनि। हामी जनतालाई त्यो लन्डाउने काम मात्रै गरेको, केही दिँदैन, दिनेवालै छैन।
हजुर, अच्छा, वर्तमानमा है तपाईँ बीजेपीमा कुन पदमा हजुर हुनुहुन्छ?
म एसटी मोर्चाको प्रेसिडेन्ट हो है, एसटी मोर्चाको प्रेसिडेन्ट हो।
हजुर।
अन्त मेरो अझै आउनेवाला छ है, तपाईँको माइनोरिटीको जेनरल सेक्रेटरी भाइ हुनुहुन्छ, आज आउनु भ्याएन, उहाँ पनि आउनुहुन्छ, उहाँ पनि समर्थन गर्नुहुन्छ।
हजुर हजुर। हजुरको शुभ नाम के होला एकपल्ट सम्पूर्ण हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
याकुब लेप्चा है, जो आउनुहुन्छ एसटी मोर्चाको जेनरल सेक्रेटरी सागर राई हो, ऊ पनि आउनुहुन्छ आज
हजुर।
15 गुणबाट।
15 गुणबाट।
हजुर। हुन्छ। नमस्कार सर, सर्वप्रथम तपाईँलाई स्वागत गर्दछु हाम्रो च्यानलहरूमा।
नमस्ते।
र आज पेदोङ बीजेपी मण्डलबाट भनौँ एउटा मुख्य कार्यकारी सदस्यले नै आजबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएको छ। उहाँहरूको यस जुन समर्थन उहाँले जनाउनु भयो यसलाई कस्तो दृष्टिकोणले हेर्नुहुँदैछ त?
र सम्पूर्ण तपाईँहरू च्यानल हेरेर बस्नुभएको सम्पूर्ण मानवहरूलाई नमस्ते टक्राउँछु पहिला। र यहाँ आज हाम्रो भाइ याकुब लेप्चाज्यू, जो चाहिँ पेदोङ ब्लकका एसटीका प्रेसिडेन्ट हुनुहुन्छ बीजेपी पार्टीको, उहाँहरूले अनि अर्को भाइ सदस्य हुनुहुन्छ, उहाँहरूले आज जोइन गर्नुभयो दुईजनाले। र उहाँहरू दुईजना मात्रै होइन, अझै अर्को भाइ माइनोरिटीको जेनरल सेक्रेटरीले पनि अब हामीलाई समर्थन जनाउने भनेर र उहाँहरूको जति पनि अब सदस्यहरू छ बीजेपीका, उहाँहरूलाई लिएर एमएलएकोमा जाने उहाँहरूले एउटा मलाई रिक्वेस्ट गर्नुभएछ। हाम्रो रोदेन सादा लेप्चाज्यूकोमा पनि म उहाँहरूलाई लिएर जान्छु। उहाँहरूले दुई गाडी भन्नुहुँदैछ, दुई गाडी लिएर जानेछु। र आज मलाई खुसी लागिरहेछ, उहाँ भाइले अघि पनि भन्नुभयो तपाईँहरूकै सामनेमा जति पनि डेभलपमेन्ट हुँदैछ त्यसलाई हामी विरोध गर्दै बीजेपीले बसेको थियो, तर डेभलपमेन्ट गर्नेलाई विरोध गर्नु हुँदैन भनेर उहाँले जुन आह्वान गर्नुभयो त्यसमा।
मलाई खुसी लागिरहेछ। अब मानिसहरूले बिस्तारो बिस्तारो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनित थापाज्यू अनि रुदेन सादा लेप्चाज्यूको जुन चाहिँ एउटा भिजन छ त्यसलाई मानिसहरूले बिस्तारोसँगले अपनाउन थालेका छन्। किनभने पहाडमा अब कसैले पनि गोर्खाल्यान्डको कुरा चाहिँ कसैले पनि गर्दैन रहेछ, बीजेपीले पनि गर्दैन, कुनै पार्टीले पनि गर्दैन। किनभने उहाँहरूले खालि मान्छेलाई ढाँटेर भोट मात्रै उठाउनुको लागि राजनीति गर्दो रहेछ भन्ने आज बीजेपीकै लिडरहरूले कुरा गर्नु थालिसकेपछि, अब उहाँहरूले बुझिसकेपछि सम्पूर्ण जनताले पनि अब बुझिसकेको छ। र यसै कारणले गर्दाखेरि हामीलाई खुसी लागिरहेछ, बीजेपीले यत्तिका वर्षसम्म ढाँटको राजनीति गरेर जुन एउटा गोर्खाल्यान्ड हाम्रो भावनासित जोडिएको इस्युलाई हामी दिन्छौँ भनेर माथिका बीजेपीका सेन्ट्रल लिडरसिपले कहिले पनि भनेको छैन कि, तर यहाँकोहरू लोकल लिडरसिपले चाहिँ हामी दिन्छौँ, के गर्छौँ के गर्छौँ भनेको थियो। हो, सेन्ट्रल लिडरसिपले भनेको हो, नरेन्द्र मोदीज्यूले पनि अमित शाहज्यूले पनि भनेको चट्टान जस्तो उभिन्छु, 11वटा जनजाति दिन्छु भनेर। तर खोइ त गोर्खाल्यान्ड त छोडिदिउँ, 11वटा जनजातिसम्म दिन सकेन। चट्टान जस्तो उभिन्छु भनेको अहिले डिलेटको लिस्टमा हाम्रै गोर्खा सम्प्रदायका सम्पूर्ण एक एकवटा बुथमा 7 जना 8 जना डिलेट भइरहेको छ। खोइ त चट्टान जस्तो उभिएको। राजु विष्टजीले भन्दै थियो एकजनाको नाम छुट्यो भने अब भोटै हाल्नु पाउँदैन, यो पनि छुटेको हो नि त। भन्नुहोस् त, एसआरमा योपालि भोटै हाल्नु पाएन भने चाहिँ सकेको हो त। अब 20 वर्ष पछि फेरि एसआर भयो भने फेरि पनि त्यति बेला अगाडिको एसआरमा नाम छैन भन्छ। टेक्निकल कुरो चाहिँ त्यो छ। र त्यही कारण चाहिँ बीजेपीको झुटको राजनीतिसँग चाहिँ सम्पूर्ण पहाडै तङ्ग आइसकेको छ। र यसपालि हामी कालिम्पोङमा रुदेन सादा लेप्चाज्यूले जित्ने निश्चित भइसकेको छ। र सम्पूर्ण यसरी अझै पनि बीजेपीका भाइहरूलाई हामी यहाँबाट अनुरोध गर्छु कि उहाँहरू पनि हामीसँग नै एकत्रित भएर पहाडमा अब चाहिँ सिङ्गो पहाडको राजनीतिक दल, लोकल भनौँ न, लोकल अब राजनीतिक दल जुन चाहिँ अब यहाँ क्षेत्रीयताको कुरा गरिन्छ, जहिले पनि भन्छ क्षेत्रीयता क्षेत्र, तर हेर्नुहोस् त क्षेत्रीयता डुबाएको जीएनएलएफ त सकि त हाल्यो होइन, योपालि टिकट पनि पाएन। अब जीएनएलएफ को रेजिस्ट्रेसन खारेज भयो, टिकट पनि पाएन, बीजेपीले दिएन। जीएनएलएफलाई कहाँ लगेर छोडिदियो बीजेपीले भन्नुहोस् त। अब अरू पार्टी पनि लाइनमा छ, उनीहरूलाई पनि त्यही हालत हो। तर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले अनित थापाज्यूको नेतृत्वमा, कालिम्पोङमा रुदेन सादा लेप्चाज्यूको नेतृत्वमा हेर्नुहोस् त, तिनवटा हाम्रो पहाडमा हामीलाई हाम्रो आफ्नो पार्टीको झन्डा लिएर आफ्नो क्यान्डिडेट उठाउन सक्षम भएको छ। र हामीलाई जहिले पनि दोषारोपण गर्थ्यो टिएमसीको बी टिम बी टिम भएर, त्यस्तै हो भने चाहिँ हाम्रो मान्छे टिएमसीको के भन्छ ब्यानरमा चाहिँ उनीहरूले उठाउनु लाउँथ्यो नि त हामी टिएमसीको हो भने।
ब्यानर।
तर आज हामी टिएमसीको एलायन्स हो भन्ने चाहिँ प्रश्न दिएछ, किनभने टिएमसीले 3वटा सिटमा कुनै एमएलए डिक्लेयर गरेन, अनित थापाज्यूले नै गर्छ भनेर जुन घोषणा सुश्री ममता ब्यानर्जीले गर्नुभयो, उहाँ त्यहीबाट नै चाल पाउँछ कि हामी चाहिँ हाम्रो पहाडको यहाँको जुन एउटा पार्टी छ हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, हामी चाहिँ यहाँको लोकल पार्टी हो, क्षेत्रीय पार्टी हो। क्षेत्रीय पार्टीले हाम्रो पहिचान हामी गुमाउँदैनौँ भन्ने हामीले सङ्केत दिइसकेका छौँ। र त्यसैले गर्दाखेरि सम्पूर्ण पहाडको आमा बाबा दाजुभाइ दिदीबहिनीहरूलाई क्षेत्रीयतालाई बचाउनु पर्छ र सम्पूर्णले नै योपालि हाम्रो कालिम्पोङ रुदेन सादा लेप्चाज्यूलाई भारी बहुमतले जिताउँछ भन्ने हामीलाई आशा लागेको छ। र हामी तपाईँहरूलाई योपालि रुदेन सादा लेप्चाज्यूलाई भारी बहुमतले जिताउनुहोस् भन्ने निवेदन पनि गर्दछु। धन्यवाद।